ठेक्का सम्पन्न गराई सम्मानित जिल्ला अदालतबाट पछि फैसला भएपछि बाँकी काम छुट्टै खरिद प्रक्रियाबाट सम्पन्न गराउने निर्णय गरौँ।
सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन् र सम्पन्न भएका कामले पनि बस पार्क सञ्चालन गर्नलाई खासै समस्या पर्दैन।
धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेको श्री मणिराज राईद्वारा सम्झौताको BOQ उल्लेख भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेकोले सम्बन्धमा मिति 2081 5 महिना 18मा बसेको कार्यपालिका बैठकको निर्णय अनुसार भारत सरकारको सहयोगमा सञ्चालन हुने उच्च प्रभावयुक्त सामुदायिक विकास परियोजना कार्यक्रम अन्तर्गत सञ्चालन हुने आयोजनाहरू छनौट गरी पठाइएको मध्ये भारतीय राजदूतबाट धरान 13 स्थित अमर आधारभूत विद्यालयको हाताभित्र भवन निर्माण गर्ने सम्बन्धमा थप प्राविधिक विवरणहरू माग भएकोले भवन निर्माण आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गर्न धरान उपमहानगरपालिका र श्री होम प्लान्स कन्सल्टेन्सी धरान 12 बीच भएको सम्झौता बमोजिम मिति 82/2/8 मा सम्बन्धित कन्सल्टेन्सीले तयारी गरी पेश गरेको अन्तिम प्रतिवेदनलाई पारित गर्ने निर्णय गरौँ। उक्त प्रतिवेदनको भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय तपाईँको चाहिँ नि के अरे 82/3/23 मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
निर्णय भइसकेको कार्यपालिकामा किन आयो?
किन आयो? होइन, त्यो यस्तो नि त,
मेयर स्तरीय निर्णय भइसकेपछि कार्यपालिकामा ल्याउनु जरुरतै छैन।
होइन यस्तो छ नि त, काम गर्ने नगर्ने भनेर पहिला मैले तोक लाउनु पर्यो नि सदस्यज्यू।
काम गर्ने हो, तर त्यो आदेशबाट सबै हुने भएदेखि कार्यपालिकामा किन ल्याइयो?
त्यसो भने के त नगरौँ त, नगरौँ भने नगरौँ,
गरौँ, तर यो प्रक्रिया चाहिँ मिलेन।
अनि गर्नु
नगरौँ भने नगरौँ न त। अब यस्तो छ, बेला यस्तो हुन्छ कि बेलामा हाम्रो कार्यपालिका बैठक बसेको
नगरौँ भन्ने होइन,
यो
हुन्छ। म त सिधा मान्छे हो,
नगरौँ भन्ने होइन,
बिग्रिन्छ कि यस्तै छ।
म त सिधा मान्छे हो होइन।
यो आनी बानी थाहा भएपछि नगरौँ नि, गराउनु चाहिँ गर्नु महत्त्वपूर्ण कुरा छ कि
यसको अन्त्य गरेर जाउँ,
ठिकै छ,
यो गर्नुपर्छ,
यसको चाहिँ अन्त्य गरेर
ल ल ठिकै छ, धन्यवाद।
यो चाहिँ गर्नुपर्छ है। फेरि अर्को होइन यो अन्यत्रजी होइन, कार्यपालिकाबाट अनुमोदन गराउँदै
गरौँ, तर अन्त्य गर्दै जाउँ।
होइन
लैजाने, कार्यपालिका गर्ने कुरा जोड गरौँ। अब यो कुरालाई रोक्ने काम चाहिँ नगरौँ। मेयर साहब के यस्तै छ,
त्यसो गरौँ न है। ल घमा जाउँ। हजुर एकचोटि के अरे सुरजजी, एकचोटि सिम्प्लिफाई गरिदिनु त यार।
त्यो होइन, यो हामीले यो भारतीय राजदूतावासबाट जुन प्रस्ताव माग भएको थियो त्यसमा हामीले 3-4 वटा कार्यक्रमहरू मागेका थियौँ।
हाम्रो सुरजजीले टेक्निकल सल्भ गर्छ,
पब्लिक स्कुलको माथि 13 नम्बर यो अमर प्राविको, अनि हात्तीसार क्याम्पसको, तल इन्जिनियरिङ क्याम्पसको मागेको थियो। त्यो मध्ये चाहिँ भारतीय राजदूतावासले चाहिँ यो अमर प्राविलाई चाहिँ फोकस गरेर उहाँले चाहिँ लगानी गर्ने हिसाबले चाहिँ थप डकुमेन्ट्सहरू माग्नु भएको थियो र त्यसको लागि हामीसँग डिपिआर थिएन। डिपिआर बनाउनु चाहिँ हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ र त्यहाँको व्यवस्थापन समिति वडा कार्यालयसँग छलफल गरेर चाहिँ त्यो उहाँहरूले एउटा डिपिआर बनाएर फाइनल गरेर पेस गर्नुभएको छ। व्यवस्थापन समितिले पनि एप्रुभ गरेर पठाउनु भएको छ। त्यसको भुक्तानी, त्यो डिपिआर बनाएको भुक्तानी चाहिँ दिनुपर्ने, त्यसलाई चाहिँ अब नगरपालिकाले बनाइदियो
डिपिआर चाहिँ नगरपालिकाबाट बनाइदिनु
त्यति त बनाइदिनु पर्यो नि हामीले।
अरू लगानी नेपाल भारत मैत्री
4 लाख
हो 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 हो,
हो, डिपिआर चाहिँ नगरपालिकाको हो, तर यो कार्यपालिकामा आएर निर्णय गर्नुपर्छ, मेयर स्तरले ठोक्नु।
होइन यस्तो छ, सधैँभरि कार्यपालिका बस्दैन होइन, कार्यपालिका सधैँभरि बस्दैन नि त, त्यही त छ।
ठिक छ, यो काम राम्रो हो, काम राम्रो हो। मेयर साहबले कार्यपालिकालाई अलिक जवाबदेह बनाउनु पर्यो तपाईँले।
ल ल हस्, धन्यवाद। नेक्स्टमा जाउँ। धरान 8 स्थित स्मार्ट बस पार्क आयोजनाको ठेक्का सम्पन्न सम्बन्धमा धरान 8 स्थित निर्माण सम्पन्न भएको स्मार्ट बस पार्क स्थलको दक्षिण पश्चिम भागमा कच्ची टहरा बनाई बसोबास गरेको श्री मणिराज राईद्वारा सम्मानित जिल्ला अदालत सुनसरीमा मुद्दा दायर गरी विचाराधीन अवस्थामा रहेकोले अन्य कारणहरूका अलावा निर्माण स्थल उपलब्ध गराउन नसकेको कारणले दुई पटक म्याद थप भइसकेको र थप भएको म्यादभित्र सम्मानित जिल्ला अदालतमा विचाराधीन रहेको निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको BOQमा उल्लेख भएको सम्पूर्ण कामहरू सम्पन्न भइसकेकोले आर्थिक भारका कारणबाट पुनः म्याद थप गर्न असमर्थ रहेको भनी सम्बन्धित निर्माण व्यवसायी ले मिति 81/12/22मा निवेदन दर्ता गराएको हुँदा सम्मानित जिल्ला अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दासँग सम्बन्धित निर्माण स्थलका बारेमा सम्मानित अदालतको फैसला अगाडि कुनै पनि काम गर्न नसकिने उक्त निर्माण स्थल बाहेकका ठेक्का सम्झौताको BOQ अनुसारको सम्पूर्ण कामहरू निर्धारित म्यादभित्र सम्पन्न भइसकेको तथा उक्त निर्माण स्थलमा सम्झौता बमोजिम गरिनुपर्ने कार्य नगरिँदा डिजाइन बमोजिमको केही काम अधुरो रहे तापनि बस पार्क सञ्चालनमा खासै समस्या नहुने हुनाले पटक पटक म्याद थप गर्न त्यति उचित नहुने हुँदा उक्त आयोजनाको ठेक्का सम्पन्न गराई सम्मानित जिल्ला अदालतबाट पछि फैसला भएपछि बाँकी काम छुट्टै खरिद प्रक्रियाबाट सम्पन्न गराउने निर्णय गरौँ। उक्त आयोजनाको अन्तिम बिल भुक्तानीका सम्बन्धमा नगर प्रमुख स्तरीय, फेरि नगर प्रमुख स्तरीय मिति तपाईँको चाहिँ 82/3/24मा भएको निर्णय अनुमोदन गरौँ भन्ने छ।
सम्बन्धित वडा अध्यक्षले बोलौँ के के हो।
8को वडा अध्यक्षज्यूले केही भनिदिँदा राम्रो हुन्छ होला।
बस पार्कको अहिले मेयर साहबले पढ्नु भएको त्यो ड्राफ्ट अनुसार त्यो ड्राफ्टमा भनिए जस्तै बस पार्कको म्याद चाहिँ सकिएर म्याद थपेको दुईपल्ट थपिसक्यौँ हामीले। बिचमा पनि सम्मानित उच्च अदालतमा मुद्दा परेर सम्मानित उच्च अदालतबाट नगरपालिकाकै पक्षमा फैसला भइसकेको थियो र त्यसलाई कार्यान्वयनमा जानु अगाडि नै फेरि जिल्ला अदालतमा मुद्दा दायर भएको छ होइन पुनरावेदनको लागि, र सँगसँगै अब सर्वोच्चमा पनि भएको छ भन्ने बाहिर सुनेका छौँ। तर अब नगरपालिकामा चाहिँ आधिकारिक रूपमा जिल्ला अदालतबाट आएको छ। त्यस कारणले गर्दाखेरि त्यो अघि भनेको व्यक्तिको क्षेत्रमा चाहिँ अब थप निर्माण कार्य गर्न अदालतमा विचाराधीन मुद्दा भएको हुनाले त्यहाँ काम गर्न नसकिने भयो र अब अदालतबाट फैसला भइसकेपछि फैसला अनुसारको थप कार्यान्वयन गर्न सकिने नै छ। अब कहिले फैसला हुन्छ त्यो फैसला नहुन्जेलसम्म निर्माण व्यवसायी त बसेर बस्दैन उसको, किनभने 5वटा भन्दा बढी ठेक्का हाल्न पाउँदैन कुनै पनि समयमा। त्यस कारणले गर्दाखेरि उसले गर्नुपर्ने बाँकी काम त्यो अदालतबाट विचाराधीन अवस्थामा रहेको क्षेत्रको बाहेक अन्य सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन् र सम्पन्न भएका कामले पनि बस पार्क सञ्चालन गर्नलाई खासै समस्या चाहिँ पर्दैन। बाँकी त्यति भागमा चाहिँ अब फेरि कम्पाउन्ड वाल लगाएर पिच एउटा त्यहाँनिर चाहिँ पावर उसको लागि चाहिँ एउटा पिचको भाग अलिकति एक्सटेन्ड गर्नुपर्ने भएको हुनाले त्यो त्यति भाग चाहिँ अलिकति बाँकी छ। त्यस कारणले गर्दाखेरि अब निर्माण व्यवसायीले म म्याद थप गर्न सक्दिनँ, मेरो कारणले चाहिँ भएको होइन, यो अब मुद्दा परेको र अदालतको फैसलालाई म पुग्न सक्दिनँ भनेको हुनाले चाहिँ त्यसले चाहिँ उहाँले गरेको कामलाई चाहिँ टुङ्ग्याउने हो, टुङ्ग्याएर अनि त्यसपछि अब बाँकी अदालतले जस्तो फैसला गर्छ त्यो अनुसार चाहिँ बाँकी थप त्यो स्थल उपलब्ध भएपछि काम गर्ने भन्ने आशयको चाहिँ यो अहिले यहाँको निर्णयको लागि आएको।
अलिकति राख्नु पऱ्यो। यो जिज्ञासाको चासो विषय छ कि आएको विषय आउनु छ।
हजुर राखौँ। हजुर।
टाढामा टेक्नु नलाउनु स्वाभाविक हो, मानवीय यात्रामा सबको छ। त्यो बस पार्क आफै 2059 सालबाट सुरु भएर पूर्व योजना गरेर धरान उपमहानगरपालिकाले बस पार्क निर्माण गर्ने भनेर सुरु भएको विभिन्न काँडा पनि कस्ता राम्रो हाइड्रोलिकका कुनै के का ताङको टिनको का फलाम जस्ता काँडाले छेक्दै छेक्दै घोट्दै घोट्दै आएर अनि 75मा शिलान्यास भयो। शिलान्यास हुँदाखेरि पनि काँडै काँडा शिलान्यास भएको छैन, त्यो अतीतहरू बिर्सनु हुँदैन। त्यस कारणले त्यो बस पार्क नेपालको नमुनाको रूपमा चाहिँ नि धरान महानगरपालिकाको पैसा खर्च गरेर सुरुवात गरेको बस पार्क कथा सुरु भयो, अन्तिम अवस्था पुरा भयो, अब काँडा छैन। म त्यहाँ किनभने म दिनभरि 15 नम्बरमा हुन्छु, राति 10 बजी त्यहाँ गइसक्छु र त्यो ठाउँ कस्तो थियो, आज कस्तो हुँदैछ हामी सबैले देखिरहेको छौँ। उदाहरणीय हो। त्यो काँडा र पथामा जोडिएर भन्दा अझै डराएर यो हो कि भन्दा पनि प्रश्न धरान महानगरपालिकाको विधि र कानुन व्यवसाय हुनुहुन्छ सल्लाहकार, कानुनी व्यवसायको राय अनुसार र त्यहाँ मुद्दा हाल्ने मणि राई आदरणीय भाइसँग मेरो कुरा भएको हो केही अगाडि। र अहिले जसरी यो टक्कै लेखेर आएको छ, त्यो जुन एरियामा बन्नुपर्ने बनेको छैन, त्यो बनिएर अदालतमा मुद्दा चलिरहेको बनिएको जम्मै अदालतमा अवहेलना नहुने गरी बनिएका ठाउँमा सञ्चालन गरौँ भनेर हामीले त्यत्रो सङ्घ प्रदेश र स्थानीय तहको पैसा खर्च गरेर निर्माण भएको ठाउँलाई प्रयोग गर्नुपर्छ, यसलाई हामीले पास गर्नुपर्छ भन्ने मैले सुझाव राखेको। किनभने यो बस पार्क बथामा पर्दा पर्दा अब धेरै लामो नपरौँ।
एजेन्डामा छैन,
यदि हो समय अदालतमा अप्ठ्यारो पर्ने कुरामा आयो भने चाहिँ अरू सुन सरले पाँच बोल्नु भएको छ, कानुनीले सल्लाहकारी दिनुभएको राय अनुसार यो आएको छ र यसमा चाहिँ आज यो बाटो खोल्नुपर्छ।
दायरामा एजेन्डामा निर्णय गर्नु
र अर्को त्यो सुझाव चाहिँ गर्नु भने अब नेपाल सरकारले पास गरेको नीति अनुसार कर्मचारीको सन्दर्भमा छुट्याएँ, अर्को यहाँ हुनुहुन्छ। मलाई लाग्छ यो पटकको बजेट बन्ने क्रममा करार कर्मचारी ज्यालादारीको अघि जसरी नवीकरण गर्यो उहाँहरूलाई पनि सरकारले अहिले त्यो अद्यावधिक क्रममा नियुक्ति भएकालाई पनि सामाजिक सुरक्षा कोषको व्यवस्था गर्नुपर्छ भने त्यो चाहिँ भोलि कुनै पनि अघि सिद्धान्तले भन्नुभएको कुरा विवाद नहुने गरी सङ्घीय सरकारले पास गरेको नीतिलाई कर्मचारीहरू एउटा पाउने एउटा हाँस्ने अर्को लिने काम चाहिँ नगरौँ भन्दै यो बस पार्कको कुरालाई कानुनसङ्गत कानुनसँग नबाजिने गरी आएको हुँदा यसलाई पास गरेर भन्ने सुझाव राखेको।
भन्नु होला, छैन भने अनुमोदन गर्नका लागि मैले अनुरोध गर्न चाहेँ।